दर्शकहरू नमस्कार। आज हामी गुराँसको राजधानी भनेर चिनिने तिनजुरे क्षेत्रको भ्रमण गर्दैछौँ। तेह्रथुम जिल्ला अन्तर्गत पर्ने यस तिनजुरे क्षेत्रमा 28 प्रजातिका लाली गुराँसहरू ढकमक्क फुलेका छन्। यी गुराँसहरू हेर्न विभिन्न ठाउँबाट पर्यटकहरू, दर्शकहरू त्यहाँ जाने गरेका छन्। दर्शकहरूको मन लाली गुराँसले लोभ्याएको छ। सबै खुसी देखिएका छन्, जसले यो धरती स्वर्ग जस्तो लाग्छ। अत्यन्त सुन्दर गुराँसै गुराँस ढकमक्क फुलेका छन्। धरानबाट करिब 4 घन्टाको गाडीको यात्रा पार गरिसकेपछि यो तिनजुरे क्षेत्रमा पुगिन्छ। धरानबाट भेडेटार, तम्बोर नदी हुँदै धनकुटा, हिले, बसन्तपुर कटिसकेपछि तिनजुरे क्षेत्र पुगिन्छ, जहाँको प्रकृतिले कसलाई लोभ्याउँदैन र। सबै त्यहाँ पुग्ने दर्शकहरू हर्ष उल्लासका साथ खुसियाली मनाइरहेका देखिन्छन्, नाचिरहेका देखिन्छन्, गाइरहेका देखिन्छन्। सबै आफ्नो टोली लिएर गएका दर्शकहरू समूह समूहमा नाचगान गरिरहेका देखिन्छन्। स्वच्छ आकाश, निर्मल धरती, पवित्र भूमि, आहा कसको मन लोभिँदैन र। जस्तो सुकै तनाव लिएर गएको व्यक्ति पनि यस ठाउँमा भुइँ छोडेर पुतली झैँ फर्र नाचिरहेको हुन्छ। सर्र हावा चल्ने यस ठाउँमा गुराँसै फुल्यो भन्दै गीत गाउँदै गाउँदै सबै मक्ख परेर नाचिरहेका देखिन्छन्। सबै एक अर्कामा हातेमालो गर्दै खुसियाली साट्दै आफ्ना घरायसी सारा तनावहरू त्याग गरेर सबै बिर्सेर कम्मर मर्काई मर्काई हात हल्लाई हल्लाई छमछमी नाचिरहेका छन्। त्यहाँ बगेको सर्र हावाले सबैलाई मन्त्रमुग्ध बनाएको छ। यहाँ हरेक व्यक्तिहरू मस्तसँग उफ्रिएका छन्, नाचेका छन्, गुराँस हेरेका छन्। सबै आफ्नै धुनमा मन्त्रमुग्ध बनेका देखिन्छन्। के केटाकेटी, के बुढाबुढी, के युवा युवती, सबै आफ्नै तालमा मस्तसँगले बिन्दास भएर नाचिरहेका देखिन्छन्। सबैको मुहारमा हाँसो छ, सबैको ओठमा खुसी देखिएको छ। सबै गुराँसको खेततिर हिँडिरहेका छन्। कोही गुराँस टिपेर शिरमा सिउरिरहेका छन् भने कोही हातेमालो गर्दै नाचगान गरिरहेका छन्।
फोटो होइन, यो भिडियो।
केही क्षण नाचेर थकित भइसकेपछि, भोक लागेपछि यहाँका पर्यटकहरू यसरी बसेर आनन्दसँग खानपिनमा व्यस्त भएका छन्।
यहाँ फुटाइदिनु न दिदी, यहाँ दही फुटाइदिनु न।
के के खाँदैछन्? चिउरा, दही, छोला र अरू तरकारीहरू, अचार पनि खाएको देखिरहेका छौँ हामीले। अत्यन्त खुसी साथ, बडो रमाइलोको साथ, आनन्दपूर्वक शीतल ठाउँमा जहाँ चिसो चिसो मौसम छ, चिसो चिसो हावा चलिरहेको छ, मस्तसँग खाइरहेका छन्। केटाकेटीहरू समेत रमाइरहेका छन्।
जैसी धुलो यता पनि अरे है।
यस्तो अत्यन्त सुन्दर ठाउँ, अत्यन्त मनमोहक ठाउँ। आहा, यहाँको चौर पनि बडो बेजोडको देखिएको छ र यहाँ यो शीतल रुखको छहारीमा बसेर बडा मजाले गाउँठाउँमा चाहिँ भोज भतेर, बिहेमा भतेरमा खाए झैँ गरेर बडो मजाले खाइरहेको देखिन्छ।
तिनीहरू छन्। बस्नु म्याम। स्टप।
अब गाउँका केटी सबैलाई पनि भन क्या मात्रै हो।
ढोको सानो माया हे लगाउने ढोको पैसैमा मर्छु पो क्यारे भन सोल्टी बारम्बार नढाँटी, ए भन सोल्टी बारम्बार नढाँटी। त
तल्ल टल्क्यो उत्तरमा सेतो हिमाल, टल्ल टल्क्यो उत्तरमा सेतो हिमाल, शान्ति क्षेत्र कर्मभूमि हाम्रो नेपाल, शान्ति क्षेत्र कर्मभूमि हाम्रो नेपाल।
लाइब्रेरीलाई लाइब्रेरीलाई गाउँ गाउँका केटै सबैलाई हेला गर्छन् हामीलाई, गाउँ गाउँ लाइब्रेरीलाई लाई लाई ल बढै होइन लै भन्दाखेरि लमा मात्रादेखि।
लाउने पाती फुल्यो बनैमा, तिम्रो माया बस्यो मनैमा, कहिले ओठको लालीले कहिल्यौ मिठो बोलीले। ल माया अनि सबैलाई लगाउने आँखाको रिमझिमले मन नै खलखलाइदिने, मुखुरा टिपेर झुल्दो सजाकी, आँखामा कालो काजल लगाएकी, साह्रै राम्री भएकी, लौ हाँस्दै खेल्दै हिँडेकी, कि हे माया। ल यहाँबाट। छोड्ने होइन यसरी।
ए यो
बहिनी फेरि पन आऊ है यही चौतारीमा। आऊ है यही चौतारीमा।
ल, यो चाहिँ भिडियो है अहिलेको चाहिँ, केही भन्नु छ भने भनिहाल्नु। ल।
एकचोटि सबैले यस्तो औँसी मिसाउनु भएको छैन।
ल अब हात गालामा गालामा है सबैले।
खुट्टा उठाएर।
ओइ बाबु
ए
फ्री बनाउनु भएको छ।
पैसा लिइदिन्छ रे उत्सव दाले सब।
र अर्को
कस्तो राम्रो छ।
खाना। हाई गाइस, हामी अहिले खै कता छौँ जान्नु र तान्नु आएको छौँ, ठाउँ थाहा छैन। यति हो।
ए भिडियो आयो है।
दर्शकहरू, यहाँको प्रकृति हेर्नुहोस्। गुराँस ढकमक्क फुलिरहेका छन्। सुन्दर पाँट देखिन्छ, डाँडाहरू छन्, हरियाली देखिन्छ। यहाँ यस डाँडाबाट हेर्दा वरिपरिका थुप्रै थुप्रै पहाडी श्रृङ्खलाहरू, पर्वत श्रृङ्खलाहरू देखिएका छन्। जता हेरे पनि रातै देखिन्छ। लाली गुराँस ढकमक्क फुलेको देखिन्छ। जुन विभिन्न प्रजातिका लाली गुराँसहरू हेर्न नेपालका पूर्वी भाग मात्र नभएर नेपालका पश्चिमका विभिन्न क्षेत्रहरूबाट पनि दर्शकहरू आउने गरेको देखिन्छ। यसरी यो गुराँस हेर्नका लागि सारा सारा दर्शकहरू झुम्मिएका छन्, रमाएका छन्, आएर नाचेका छन्।
मायालुको माया मिठो न्यानो न्यानो जुनी सयौँ जुनी अँगालो राख सिरी सिरी हावा चल्यो उड्न लागि।
ल मलाई
पहेँलो भएको निस्केको हुन्छ, बोक्रा सबै गएको के।
खै यहाँ ल। वाउ, आमालाई पनि लगाइदिनु लिनु।
यतापट्टि छ, यता आउनु त। त्यता होइन हौ, अर्कोपट्टि।
कस्तो मजाले पाकेको रहेछ कि खै, मैले चाहिँ यहाँ भित्तामा देखेर लडेको, यता भने नि रहेछ।
हजुर ल्याऊ यो
यता हेर्नु, यहाँ।
यहाँ।
सबै काँडाले यो कोरेर घोचेर केही राख्दैन थियो।
आजै यही खाइन्छ ल।
ल त्यसो भए आमालाई लगाइदिन्छु।
अझै खान्थेँ मैले।
ल भयो भयो।
तिम्रो मेरो तिम्रो मेरो यो
ल।
कति चिसो, कस्तो मजाको पानी। पानी हेर्नु यसलाई, धरानको मान्छेले पानी नभएको पानी भनेको सबै झुम्लेर
बोतल बोतलमा लिएर जानुपर्छ है धरान।
गाडीमा हाल्नु साँच्चै लु।
धरानमा हाहाकार छ। ल यहाँ यत्रो पानी आइरहेको छ, जरुवा पानी।
कोही भन्दैन, के गर्नु त, भिडियो हुँदैछ हौ।
ल ल आयो भिडियो।
हामी र गाडी यहाँ जाँच गरौँ।
ठिक हो।